चाहिँ हिँडिसकेको छु होइन बेसीतिर, तपाईँ देख्न सक्नुहुन्छ। अहिले भर्खर 3 बजेको थियो होला होइन, हावाहरू चलेको चलेछ। त्यो चाहिँ 3 बजेको थियो होला, तलबाट फोन आयो, हावा चलेको कारणले गर्दाखेरि चाहिँ भात पकाउनु चाहिँ मिलेन अरे हो। अनि नमिलेपछि चाहिँ म यहाँनिर चटपटे टिपु चाउचाउ बोकेर चाहिँ झर्दैछु होइन बेसीमा। यहाँबाट पनि देख्न सक्नुहुन्छ अलिअलि त्यो तलको हो होइन। म चाहिँ बाटोमा ड्याङ ड्याङ लगाएर जाँदैछु। यता त म त अन the spot हो नि त, बाख्रा हेरेको मान्छे हो त जमानामा हो। यस्ता मुला बाटो त फेरि गटडा कुद्ने हो। यो चाहिँ हाम्रो बाख्रा हेर्ने ठाउँहरू हो। यो मान्छेले सबै बसाइ छोडेर गइसक्यो। अनि यो चाहिँ भनेपछि निकै वर्षै भइसक्यो। यहाँ चाहिँ तलतिर सबै जङ्गल छ, यहीँबाट आयो बाख्रा तलतिर लगाइदियो। अहिले त हिउँद हो, हिउँद भएपछि त घरतिर हेर्छौँ, नत्र नि यहाँबाट देख्न सक्नुहुन्छ सबै खोलो सुकिसकेको छ, रोपाइँ धमाधमी हुँदैछ, चिल्लो भइसकेको छ। ठिक छ। यो हामीले बाइक सिक्न बनाएको हो, यहीँ यता ल्याएर सिक्थ्यौँ दसैँमा मामाहरूले कोही आफन्तले बाइक ल्याउँदाखेरि। अब उहाँ पुग्नुपर्ने म रोपाइँ सकिन आँटेछ, मार्नु हुने भयो। खाजा सकिन आँट्यो, खाजा भन्छ भातै नै हो। हामी चाहिँ नि यो बरमा बसेर चाहिँ शीतल ताप्ने ठाउँमा बाख्रा बस्तु गर्दाखेरि चाहिँ अनि चराउने ठाउँ चाहिँ यतै। यो चौरी मान्छेले जमानामा छोडिदिइसकेका हुन्। त्यो बुलेरोमा जानुपर्ने रहेछ, कस्तो रोक्दै रोकेन। पुग्नुपर्ने ठाउँ चाहिँ उहीँ हो, तल खोलामा। रातमा सक्न पो आँटिसक्नु भएको छ त, पुग्छु कि मार्नै भयो। म चाहिँ यो गैरामा आइपुगिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ एक बोरै छ, डिउ छ एउटा जम्बो डिउ, त्यसपछि आएर छ चटपटे 2 बाल्टी, चाउचाउ 5-6वटा छ हो। यही ठाउँतिर यसलाई चाहिँ खाडी खोला भन्छ। यहाँ चाहिँ लगभग 60-70 वर्ष अगाडि चाहिँ हाम्रो बुबाहरूको पालामा चाहिँ मान्छे पौडी खेल्दा त्यस्तो गहिरो दह थियो अरे क्या। मान्छे ढुङ्गामा बसेर लुगा धुँदाखेरि तल झरेर चाहिँ त्यो दह झरेर चाहिँ बसेर क्या लडेर चाहिँ मृत्यु भएको यस्तो छ। सबै अहिले त जङ्गल चाहिँ पात सात झरीभरि हेर्नै नहुने छ होइन। हावा चलेको चलेछ, खोइ के भएर पनि त बिहानदेखि नै पो चलेछ। यो सबै हामीले बाख्रा हेर्ने ठाउँ हो। यता सबै बाख्रा हेरिन्छ हामी बर्खामा, तर बाख्रा त हेर्नु बाख्रा पनि सक्न आँटिसक्यो। यता सबै घर घरतिरै पो आउँछ। यता त कति खाइसक्यो, हाम्रै 3वटा है 4वटा खाइदिइसक्यो। अनि त्यसपछि यहाँ पहिरो गएछ, पहिले राम्रो बाटो थियो। यो चाहिँ खापे ढुङ्गो भन्छ। हामी चाहिँ बेसीबाट यहीँ सेन्टर पर्छ, ऊ त्यता पारी सबै रोपाइँ भइसकेको छ। यहाँबाट तलतिर सबै भेटेर घाँस फुलेर अनि यहाँ चाहिँ हामी आयो विश्राम एक किसिमको यहाँ आएर विश्राम हामी यहाँ बसिसकेपछि बस्न पहिलेका बाजेहरूले बनाउनु भएको तिनसा रोड त्यहाँ बुलेर झर्दैछ, त्यसलाई चाहिँ म ओभरट्याप गर्छु, मलाई रोकेन। नि त्यो तल सेतो लगाएको एउटा कटेर भित्ता भित्तामा धेर जुम भएछ, हो त्यहाँनिर चाहिँ रोप्नु हुँदैछ, म त्यहाँ जान्छु। हामी बाख्रा हेर्दा चाहिँ यो गहिरोमा पनि पानी हुन्थ्यो, अहिले छ छैन। खाने पानी थियो, जरुवा पानी, बोतलहरू त छ थोरै तल रहेछ, अलिअलि रहेछ। हामी बाख्रा हेर्दा खाने ठाउँ अल्छी पछि पानी थियो पहिले पहिले त, अहिले त तर सुकिसक्यो सबै है। म चाहिँ फस्याङ फस्याङ गर्दै कुद्दैछु, ढिलो भइसक्यो, 3 बजे आइसक्यो भने त 3-4 भइसक्यो। बाख्रा साख्रा भन्दा के के गर्दा घरमा आएपछि कामै काम एकछिन बस्न पाइँदैन, भइहाल्छ। बाटो पनि हेर्नु पऱ्यो होइन। लगभग लगभग म चाहिँ आइपुग्न आँटेँ होइन, देख्न सक्नुहुन्छ। यहाँसम्म पनि हामी बाख्रा ल्याउँछौँ। हेर्नु त घाँस अहिले पो सुकेर गयो न, कस्तो घाँटी। अब मान्छे दिनदिनै बस्छ सरी सकिगयो त कसले खाने, त्यही पनि यता बेसी आउने त लामो हुन्छ। अब सबैतिर चाहिँ रोपाइ सकिएछ, हाम्रो बाँकी रहेछ। हाम्रो अब घरमा चाहिँ 2जना मात्रै बुवा र मम्मी, अनि म उता गाडीतिर कसले गर्ने, अनि त्यही भएर अरू अरूको धाउँदै यताउति गर्दै आज गरेको। अब प्रायः जस्तोको सकिएछ, कसै कसैको बाँकी रहेछ।
लगभग पुग्न आँटेँ म चाहिँ। लगभग लगभग रोपाइँ सकिन आँटेछ, दुईवटा गरा तिनवटा गरा बाँकी रहेछ, त्यही हो। त्यहाँ रोप्नु हुँदैछ नि, हो त्यहीँ हो। तल पनि अर्को रोपाइँ हुँदै रहेछ, त्यहाँ हुँदै रहेछ, त्यहाँ भोलि हुन आँटेको रहेछ। म चाहिँ खलखली पसिना हुँदै आइसकेँ। बाटो यस्तो अप्ठ्यारो छ। यही गोरुले चाहिँ जोतेर छन्, खाँदैछन्, भर्खर निस्केछन्। पानी नभएर हालत रहेछ। कुकुर कहाँबाट आएछ? म जाने बाटो बिग्रेछ, भित्तै भित्ता जान्छु त्यो कटेर।
राख्नु बाँध।
सबै माथि डढ्छ।
कहाँ बाल्नु? उडाइ जाँदो होला फेरि कटेर उडाउँछ।
बाउसी हुँदैछ धमाधमी, म पनि गर्नुपर्छ त्यो। त्यहाँ चाहिँ रोप्नु हुँदैछ। हामीले त्यहाँनिर चाहिँ आगो बालेर सानोतिनो जोगाड गरिसक्यौँ। हावा बालेर कहीँ छैन खानु। भित्तामा ठुलो पानी चाहिँ मरिसकेको छ।
खाइसक्नु?
रोडको हालत। हजुर के भयो?
गीत गाउनु थाल्यो,
यता
गीत गाउँदै।
यता हो डिपार्ट।
कता कता हो फेरि, कता कता?
ऊ
फेरि यो काम के कुन खालको हो?
यहाँ चाहिँ कुलो छ, यहीँबाट पानी ल। तर यहाँ चाहिँ के भयो धमिलो भएछ। जुगाड चाहिँ यहीँनिर गऱ्यौँ होइन।
उता एउटा पाइलाउन एउटा तल हाउसबाट अहिले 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 रमाइलो भयो।
यहाँ चाहिँ पुरै खानपिन कार्यक्रम हुँदैछ। हावा चलेर चाहिँ उतातिर चाहिँ नभएर यहाँनिर यस्तो सिपिलो लागेको, भात पकाउन भएन, चटपटे डिउ यता चाउचाउ उमालेर खानेकुरा कार्यक्रम हुँदैछ। चिउरा सिउरा खेताला। म चाहिँ यहाँ बसेर हेर्दैछु। अहिलेसम्म चाहिँ त्यता बनाउनुतिर व्यस्त भएँ, मैले भिडियो गर्नु भएँ। हेर्नु हुँदैछ उहाँ चाहिँ फेरि शुद्ध छेत्री बाहुन, उहाँलाई टिउ मात्रै। म चाहिँ माछा मार्नु पऱ्यो, माछै छैन। यस्तो धमिलो पानीमा
अँ कान्छु होइन। हजुर दुई भाइ भान्जी ती राख्नु, म बोक्छु बोक्छु राख्नु राख्नु।
यो जुवा पनि बोक्नु पर्ने हुन्छ मैले। बिसाउने ढुङ्गामा हामी चाहिँ आइसकेका छौँ र बसिरहेका छौँ। गलेर चाहिँ फ्या फ्या भइसक्यो, बल्ल बल्ल रोपाइँ सकियो। भाइ आइपुगेर चाहिँ मलाई सहज भयो, किनभने जुवा बोकिदिएको छ, मलाई चाहिँ शान्त भयो। ल भिडियो मन परेमा लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you for watching.